गाउने गीत बन्यो, जनजन र मनमनमा बस्न सफल भयो। गीत सुन्ने हरेकको ओठमा झुन्डिन सफल भयो। त्यसपछि उहाँले अर्को एउटा चर्चित गीत गाउनुभयो, भुलु भुलु लाग्यो मलाई सपनीमा मिठो लाग्दैन विपनी। विक्रम गुरुङको शब्द सङ्गीत, अरुण थापा मगरको स्वरमा रहेको यो अर्को कोसेली यहाँहरूको लागि यति बेला प्रस्तुत गर्न चाहन्छौँ प्रकाश थापा मगरको आवाजमा।
भुलु भुलु लाग्यो मलाई। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी। हो, मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली। हो, मिठो लाग्दैन उजेली।
लाग्यो मलाई अँधेरी नै मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन विपनी। Thank you.
गीत सङ्गीतको क्षेत्रमा लाग्न पोखरा झर्नुभएका अरुण थापाले पोखराकै पिएन क्याम्पसमा भर्ना भएर उहाँले आफ्नो उच्च शिक्षा अध्ययनको क्रमलाई पनि अगाडि बढाउनुभयो। त्यति बेला क्याम्पसमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा गीत गाउँदै गर्दा उहाँले हजारौँ प्रशंसकहरू कमाउन सफल हुनुभयो। उहाँको सुमधुर स्वरमा लट्ठिने थुप्रै युवतीहरू अथवा झर्रो भाषामा भनौँ तरुणीहरू धेरै थिए। युवा उमेरमा प्रवेश गरेका अरुणलाई ती युवतीहरूको प्रेमले तान्न थाल्यो। प्रेम र स्नेहले एउटा छुट्टै संसारको सिर्जना गर्छ, जहाँ केवल माया हुन्छ अनि माया गर्ने मान्छेहरू हुन्छन्। अरुणले पनि प्रेम भावले भरिपूर्ण गीतहरू गाउन थाल्नुभयो। आँखाको निद खोसी लाने, हृदयको तरङ्ग छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सँगै बाँधे दिउँ। आनन्द राईको शब्द सङ्गीत र अरुण थापाको स्वरमा सजिएको यो गीत यतिखेर यहाँहरूको लागि प्रस्तुत गर्छौँ सूर्य घतानीको आवाजमा यो सन्ध्याकालीन प्रहरमा।
अटो थोरै हटाउनु न, अटोलाई।
थापाले आफ्नो गीतसँगै जानुभयो। पोखरासँगै देशव्यापी रूपमा उहाँको चर्चा पनि चुलिँदै गयो। उहाँलाई प्रेम गर्नेहरूको सङ्ख्या बढ्दै गयो र त्यही क्रममा पोखरा निवासी विमला पालिखेले उहाँलाई प्रेम प्रस्ताव राख्नुभयो। अरुणले पनि विमलाको प्रेमलाई स्वीकार गर्नुभयो। उहाँहरू केही समय प्रेम सम्बन्धमा बस्नुभयो। अन्तर्जातीय सम्बन्ध भएकाले पारिवारिक सहमतिमा विवाह हुन सम्भव थिएन। 2034 सालको माघ महिनामा उहाँका साथीहरू ओमविक्रम विष्ट लगायत अन्य केहीको उपस्थितिमा अरुणले भागेर काठमाडौँको गुह्येश्वरी मन्दिरमा विमलासँग लगनगाँठ कस्नुभयो। पारिवारिक सहमति बेगरको विवाह गरेकाले उहाँहरूलाई माइती पक्षले छुट्याउनका लागि निकै प्रयत्न गरे। पारिवारिक दबावबाट बच्न अरुण र विमला आफन्तको घरमा समेत शरण लिन पुग्नुभयो। अरुण र विमलाको प्रेम छुट्याउने प्रयास असफल भएपछि माइती पक्षले सम्बन्ध स्वीकार गरेको नाटक रचे र माइतीसँगको सम्बन्ध सहज भएको देखिएपछि अरुणले पनि विमलालाई माइतीमा जान दिनुभयो। केही समयपछि घर फिर्ता गरिदिने भनेर माइतीमा बोलाएका विमलालाई माइती पक्षले पोखरामै अर्कै परपुरुष खोजेर विवाह गरिदिए। अरुण थापा गीत सङ्गीतमै त्यतिखेर तल्लीन हुनुहुन्थ्यो। जुनी जुनी सयौँ जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाएको जीवन सङ्गिनीको अन्तै बिहे भएको थाहा पाइसकेपछि अरुण थापा विक्षिप्त हुनुभयो र उहाँले त्यस्तै वियोगान्त गीतहरू गाउन थाल्नुभयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। विनोद गौचनको शब्द रचना, अरुण थापाको स्वर र सङ्गीतमा रहेको यो अर्को साङ्गीतिक कोसेली यतिखेर भने यहाँहरूका लागि प्रस्तुत गर्न चाहन्छौँ प्रेम बुढा मगरको आवाजमा।
हेलो, यहाँहरू सबैलाई नमस्ते।
कुरा नबुझेपछि मनमा कुरा लागेपछि दुःख तिम्रा सबै दुःख तिम्रा सबै लिए, सुख दिन्छु भनेकै थिएँ। बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा लागेपछि मनमा पीडा पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले फर्केलाछ आँखा गएपछि। हो, यो मन मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो। धन्यवाद यहाँहरू सबैजनालाई।
ताली ताली ताली। कडा कडा ल।
जुनी जुनी सँगै जिउने र सँगै मर्ने कसम खाएकी जीवन सङ्गिनीले अर्कैसँग लगनगाँठो कसेको खबर थाहा पाएपछि अरुण थापा मगर विक्षिप्त बन्नुभयो। प्रेमले छिया छिया भएको हृदयको पीडा भुलाउनका लागि उहाँले आफूलाई कुलतमा फसाउनुभयो।
धन्यवाद, धन्यवाद।
विमलाको याद भुलाउने र आफूलाई सम्हाल्ने बहानामा उहाँले नसालु पदार्थको सहारा लिन थाल्नुभयो। आफ्ना जीवनका दुःख क्षण र प्रेमको वियोगका लागि आफूले आफूलाई दोष दिन थाल्नुभयो। उस्तै प्रकृतिका गीतहरू गाउन थाल्नुभयो। शुभ गुरुङको सङ्गीत र अरुण थापाको स्वरमा रहेको दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु मायाको चिनो सम्झेर यति बेला किशोर थापाको आवाजमा यो मेहफिल सजाउन पाल्नुभएका यहाँहरूको लागि प्रस्तुत गर्दछौँ।
दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष कसैलाई।
अरुण थापा डुब्न पुग्नुभयो अनि भन्न थाल्नुभयो, चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो, खुसी के हो, मसँग कहिल्यै सोध्दै नसोध। गीतकार सुभाष चन्द्र ढुङ्गेलको शब्द रचना, अरुण थापा मगरको स्वर र सङ्गीतमा रहेको अर्को कोसेली सूर्य घतानीको आवाजमा यतिखेर यहाँका लागि प्रस्तुत गर्छौँ, चोट के हो, व्यथा के हो।
विवाहको अनुपम आनन्द र बिछोडको दर्दनाक पीडा दुवै अरुण थापाले सहनुभयो। तर पनि उहाँको सिङ्गो जिन्दगी बाँकी थियो। पुराना कुराहरूलाई छोडेर नयाँ जिन्दगी अगाडि बढाउनका लागि अरुण थापाले दोस्रो विवाह गर्नुभयो। ललितपुर निवासी मुना केसीसँग उहाँको दोस्रो विवाह पनि पारिवारिक सहमति बिना नै भयो, जसको कारणले गर्दा फेरि पनि उहाँको परिवारमा अन्तर्कलह बन्न थाल्यो। उहाँले आफ्नो जीवनको यथार्थलाई गीतमा प्रस्तुत गर्दै जानुभयो। अनौठो व्यथा भएछ मेरो प्रेम कहानी, न मनैमा सजाउन सके न कसैलाई सुनाउन सके। साँच्चीकै कतिपय सन्दर्भमा जिन्दगी यस्तो भइदिन्छ, न खुलेर कसैसँग व्यक्त गर्न सकिन्छ, न मनमा गुम्साएर राख्दा त्यो चिजले सजिलो नै महसुस गराउँछ। यस्तो अवस्थामा आइसकेपछि अरुण थापाले आफ्नो शब्द र सङ्गीतमा एउटा गीत सिर्जना गर्नुभयो र कुमार गुरुङको स्वरमा रहेको अर्को यो एउटा सिर्जना यहाँहरूका लागि अब प्रस्तुत गर्छौँ मन्जुल शाक्यको यो आवाजमा।
सबैलाई नमस्कार। अरुण थापाको यो गीत मैले गाउने जमर्को गरेको छु र म नेवारको छोरो भएको हुनाले अशुद्ध आउन सक्छ, त्यस कारणले शुद्ध गरेर सुनिदिनु होला। मलाई आफ्नो निशानी अनौठो व्यथा, अनौठो व्यथा भएछ मेरो प्रेम कहानी, व्यथा भएछ मेरो प्रेम कहानी। Thank you.
आदरणीय सम्पूर्ण महानुभावहरू, हामी अरुण स्मृति साँझको यो बसाइमा रहेका छौँ। यतिन्जेलसम्मको धैर्यका लागि यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। हामीले यति बेलासम्म अरुण थापाका सम्झना गर्दै 10वटा गीतहरू यहाँहरूको बीचमा प्रस्तुत गरेका छौँ। अब 5वटा गीतको प्रस्तुति मात्रै बाँकी छ, त्यसैले यहाँहरू अझ एकैछिन धैर्य गरेर बस्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अझ राम्रा राम्रा गीत र प्रस्तुतिहरू हामी कहाँ बाँकी नै रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँदै यो अरुण स्मृति साँझको यो सन्ध्याकालीन बसाइलाई थप अगाडि बढाउने अनुमति चाहन्छु। विक्रम सम्वत 2040 सालमा अरुण थापा र मुनाको कोखबाट पहिलो सन्तानको रूपमा छोरीको जन्म भएको थियो। अरुणका भाइहरू आफ्नो पेसा व्यवसायमा अन्यत्रै लागिसक्नु भएको थियो। अरुणले आफ्नो घर बेचेर श्रीमती समस्याको दलदलमा फस्दै गएपछि उहाँले 2044 सालमा श्रीमतीको नाममा भएको जग्गा पनि बेच्न पुग्नुभयो। आम्दानी कतैबाट छैन, भएको सम्पत्ति पनि बेचेर सकिएपछि अरुण र मुना बीचमा फेरि मनमुटाव सुरु भयो। अन्ततः अरुण र मुना बीचको प्रेम पनि बिचैमा टुङ्गियो। उहाँहरूले सम्बन्ध विच्छेद गर्नुभयो। अरुणले दोस्रो पटक प्रेममा असफलता भोग्नुभयो। उहाँको जीवनमा फेरि दोस्रो पटक एक्लिनुभयो र गीत गाउन थाल्नुभयो। लाग्न थाल्यो जीवन मेरो कथा जस्तो, फक्रिएर वसन्तमा झर्ने फुल जस्तो। भैरवनाथ रिमालको शब्द रचना, अरुण थापाको स्वर सङ्गीतमा रहेको यो अर्को कालजयी गीत यहाँहरूको बीचमा यति बेला प्रस्तुत गर्छौँ।
सूर्य घतानीको आवाजमा।
पानी छ र जुठो होला यार। जामका बुढा अस्तिको नि अनिदो छ यार। हँ? अनिदो छ क्या मेरो त।
टाइम भयो। 9:45 टाइम
मेरो 9 बजी सिलिपुटमा जान्छ।
अरुण थापाले आफ्नो जीवनमा दुईवटा प्रेमलाई औपचारिकता प्रदान गर्नुभयो, तर ती दुवै प्रेम असफल बन्न पुगे। जसलाई छातीमा सजाए उसैबाट धोका पाउनुभयो। प्रेमले दिएको बियो, मायाले दिएको धोकाले अरुणको हृदयलाई छिया छिया बनायो। यति हुँदा पनि उहाँले सबै चिज बिर्सेर जाने धोकेबाज मायालुलाई कहिल्यै कुभलो चाहनु भएन, बरु उनीहरूको राम्रो सोचिरहनुभयो र अनि भन्न थाल्नुभयो, म रोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु। भूषण खरेलको शब्द रचना, अरुण थापाको स्वर र सङ्गीतमा रहेको यो अर्को गीत यतिखेर यहाँहरूको लागि प्रस्तुत गर्छौँ प्रेम बुढा मगरको आवाजमा।
हेलो, यहाँहरू सबैलाई नमस्ते। हेलो, फेरि पनि यहाँहरू सबैजनालाई नमस्ते छ है। मन पर्यो भने सँगसँगै गाइदिनु होला। मरोए पनि तिमी हाँसिदिनु, मरोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु, मरोए पनि तिमी हाँसिदिनु। कहिलेकाहीँ ती मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु। कहिलेकाहीँ ती मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु। म त यस्तो नै भए, त्यसै सस्तो नै भए, तिमीले भनिदिनु। म त यस्तो नै भए, त्यसै सस्तो नै भए, तिमीले भनिदिनु। मरोए पनि तिमी हाँसिदिनु,